यी बहिनी हराएको 12 वर्षको उमेरमा रहेछ।
दर्शकवृन्द, एकैछिन आउनुहोस् त, यहाँ यस्तो घटना घटेछ। ये बड़ी अच्छी बात कही है।
हेलो साथीहरू, दर्शन अनि नमस्ते, सेवा सेवारो फ्याफुला जोजोलोपा तासिदेले लासो राधे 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 भन्दै फेरि पनि म न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। साथीहरू welcome छ काजी रोडकास्ट युट्युब च्यानलमा। सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै साथीहरू, आज चाहिँ मैले एउटा भिडियो सिक्किमबाट 12 वर्षको उमेरमा आजभन्दा 20 वर्ष पहिले काठमाडौँ आएकी एकजना चेलीको दर्दनाक कथा लिएर आएको छु। साथीहरू यो भिडियो सक्दो भन्दा सक्दो सेयर गरेर चाहिँ तपाईले सहयोग गरिदिनु होला, किनकि सिक्किमबाट एकजना मालिकले काठमाडौँमा ल्याए 12 वर्षकी चेलीलाई आजभन्दा 20 वर्ष अगाडि। त्यो बेला द्वन्द्वकाल अवस्था थियो अनि उस सिक्किमबाट फ्यामिलीहरू आफन्तकोमा आएकै बच्चा भेट्नलाई आउन सकेनन् साथीहरू। त्यसपछि ती बहिनी कता गइन् अहिलेसम्म सम्पर्कविहीन भएकी छिन्। ती नानीका बुवाले सिक्किमबाट हार गुहार गर्दै आफ्नो छोरी खोजिदिनका लागि अनुरोध गरेका छन् साथीहरू। त्यही भएर यो भिडियो सक्दो भन्दा सक्दो सेयर गर्नुहोला। ती बहिनी हराउने बहिनीको नाम हो दिपा शर्मा। दिपा शर्मा बहिनी काठमाडौँको कुनै कुनामा बसेको छौ भने तिम्रो बुवाले खोजिराखेको छन्। त्यही भएर यो भिडियो तिमीले पनि हेर्दैछौ भने यो भिडियो हेरेर पुरै हेऱ्यौ भने तिम्रो बुवाले बोलेको केही क्लिपहरू मैले बिचमा राखिदिएको छु। तिम्रो बुवा अनि दाजुहरू दिदीहरूको सबैजनाको नाम त्यहाँ खुलाउनु भएको छ बुवाले। दिपा शर्मा बहिनी, तिमी काठमाडौँमा 12 वर्षको उमेरमा आएको थियौ रे। त्यस पछाडि सङ्कटकालको अवस्थामा सिक्किमबाट नेपाल आउन जानलाई समस्या भइसकेपछि त्यस पछाडि अहिले कहाँ छिन् के छिन् हराइन् मेरो छोरी, 5-6 जना छोरी भए पनि मेरो छोरीको माया लाग्छ, एकचोटि भेट्न पाए हुन्थ्यो भनेर यी बुवाले चित्कार गरेका छन्। साथीहरू तपाईँहरूले पनि यो भिडियो सक्दो भन्दा सक्दो सेयर गर्नुहोला। आफ्नो सन्तान हराउँदाको पीडा पक्कै पनि दुःख नै हुन्छ भन्ने लाग्छ। त्यही भएर चाहिँ यी बुवाले पनि आफ्नो छोरी भेटिन्छ कि भनेर चाहिँ तिनचुरे अनलाइन टिभी मिडियामा प्रचार गर्नुभएको रहेछ। अनि मैले पनि एउटा भिडियो थोरै क्लिप लाएर बनाएर प्रचार गरिदिउँ न त, कतै बा भेटिहालिन्छ कि नेपालतिरै हराएको मान्छे त भनेर मैले यो भिडियो बनाएको छु साथीहरू। किनकि अहिलेको जमानामा धर्म कर्म गर्ने जमाना छैन, सबै पापै पाप गर्छन्। तर पनि हामीले चाहिँ भिडियो मार्फत भए पनि थोरै धर्म कमाउन त भन्ने हेतुका साथ यो भिडियो बनाइरहेको छु। सिक्किमबाट 12 वर्षको उमेरमा नेपालमा आएकी चेली अहिले सायद जीवित होलिन् मरिन् के छ थाहा छैन साथीहरू। सायद अहिले इन्टरनेटको जमाना छ, पक्कै पनि यी नानी जीवितै छिन् भने सम्पर्कमा आउँछिन् होला र उहाँको फ्यामिलीसँग पक्कै भेट होला भन्ने भगवान्सँग म प्रार्थना गर्दै यो भिडियो बनाउँदैछु। त्यस कारणले गर्दाखेरि साथीहरू यो भिडियोलाई सक्दो भन्दा सक्दो सेयर गरिदिनु होला, किनकि यी दिपा बहिनीको बुवा आमा दिदी भाइहरूसँग भेटघाट होस्। दिपा बहिनीको फ्यामिली चाहिँ सिक्किममा बसोबास गर्दा रहेछन् भने नेपालतिर पनि आफन्त भएको कारणले आफन्तकोमा आएको 12 वर्षको उमेरमा त्यसपछि लापत्ता भएकी कहाँ छिन् भन्ने कुरो टुङ्गो नभएपछि अहिले मिडिया मार्फत खोज तलास भइरहेको हुँदाखेरि मैले पनि यो भिडियो पक्कै पनि नेपालमा प्रचार गर्दा भेटिन्छ कि भन्ने आशाले गर्दाखेरि मैले यो मेरो आफ्नो धर्मले मैले बनाएको, मलाई कसैले अराएको पनि होइन। म चाहिँ रोड भ्लग गर्ने गर्छु, तर पनि राम्रो काम गर्नेहरूको बारेमा धन्यवाद प्रोग्राम पनि मैले यहाँबाट चलाइरहेको छु प्रोग्राम जस्तो। त्यस कारणले गर्दाखेरि मैले यो पनि भिडियो मैले बनाउनु पर्छ भ्लग मार्फत भनेर बनाउन खोजेको हो। मैले कुनै अनर्थ नराम्रो गर्न खोजेको छैन। यो भिडियो मार्फत सायद पक्कै पनि यी नानी भेटिन सक्छिन्। तिनचुरे अनलाइनमा नि प्रचार भइरहेको छ, त्यताबाट पनि भेटिन सक्छ। ल हेरौँ न त यी नानीको बुवाले चित्कार कसरी गर्नुभएको छ भिडियो जस्ताको तस्तै।
अनि खोजिराखिन्छ। त्यसले गर्दाखेरि बाबु म हुँ होइन, विष्णु शर्मा, आमा तिलमाया हो, दाजुभाइको दिदीबहिनीको नाम भन्दा पनि उसलाई थाहा हुन्छ नि त होइन। ठुलो दाजु चाहिँ दिपक शर्मा हो, अनि माइलो दाजु छ घनु, कान्छो दाजु छ, कान्छो चाहिँ भाइ हो, त्यो चाहिँ कमल शर्मा हो। घने पनि भाइ नै रहेछ, ऊ चाहिँ 3 नम्बरको छोरी हो, जेठी माइली साइली हो। जेठीको नाम मिना, माइलीको नाम तारा, अनि ऊ साइली भइहाली दिपा। अनि त्यहाँदेखि अर्को गोमा नाम गरेकी छ अन्तरी, कान्छी छ आशा, छवटी छोरी हुन्।
साथीहरू भिडियो हेर्नुभयो होला, पक्कै पनि भिडियो हेर्नुभयो भने तपाईँहरूले पक्कै पनि सेयर गर्नुहुन्छ, किनकि यी बहिनी हराएको 12 वर्षको उमेरमा रहेछ। आजभन्दा 20 वर्ष पहिले हराएकी मान्छे सायद यी बहिनीलाई पनि सायद आफ्नो परिवार भेट्न पाए हुन्थ्यो भन्ने खुल्दुली लागिराखेको होला। अहिले कुन अवस्थामा छिन्, कस्तो अवस्थामा छिन्, सायद काठमाडौँमै बसेकी छिन् होला। अहिले आफ्नो परिवार बालबच्चा भइसक्यो होला, किनकि लामो समय अगाडि हराएकी चेली रहेछन्। त्यही भएर यी चेलीलाई भेटाउनका निम्ति भए पनि यो भिडियो बनाएको छु साथीहरू। मैले पनि होइन थोरै सहयोग मिल्छ भनेर, किनकि यसरी हराएका आफन्तहरूसँग भेट्नका लागि अहिले मिडियाबाटै प्रचार गर्नुपर्ने हुन्छ। पुलिस प्रशासनमा दियो भने त खोज्ने सम्भावना कम्ती हुनेछ, भेटिँदैन पनि। अहिले यस्तै मिडिया भ्लगहरूबाट नै यसरी भेट्ने कार्यक्रम बढी भइरहेको हुँदाखेरि मैले पनि सामाजिक सञ्जालमा एउटा भिडियो बनाएर लाउन त के हुन्छ त, आखिरी धर्मै हुन्छ, भेटिहालिस् नि चेली भनेर मैले लगाएको छु। सिक्किमबाट हराएकी दिपा शर्मा नेपालमा कतै तपाईँ हुनुहुन्छ भने पक्कै पनि तपाईँले आफ्नो फ्यामिलीसँग सम्पर्क गर्नको लागि यो भिडियो फुल हेर्नुपर्ने हुन्छ, किनकि मैले तपाईँको बुवाको बारेमा, तपाईँको बुवाले तपाईँको खोजीमा बोलिरहेको र तपाईँको आफन्तहरूको नाम त्यहाँनिर सबै छ। त्यही कारणले गर्दाखेरि दिपा बहिनी तपाईँ कहीँ हुनुहुन्छ भने आफ्नो फ्यामिलीसँग सम्पर्क गर्नुहोला, किनकि तपाईँको खोजी एकदमै भइरहेको छ। आफ्ना सन्तान आफ्ना बुवा आमाले माया मार्न सक्दैनन्, तर कतिपय हाम्रो नेपालमा चाहिँ के छ भने बालबच्चा जन्माएर प्लात प्लाती बाटामा छोडेर हिँड्ने आमाहरू पनि धेरै छन्, तर सबै बाउ सबै आमा त्यस्ता हुँदैनन्। त्यही भएर दिपा शर्मा बहिनीलाई पनि आफ्ना बुवाले खोज तलास गरिरहेका छन्। पहिले पनि एकचोटि खोज्नलाई नेपाल आएका थिए अरे, तर पहिले बसोबास गर्ने ठाउँमा नभइसकेपछि अब मेरी छोरी कहाँ छिन् होला त भनेर भौतारिँदै दिनरात भोक तिर्खा निन्द्रा नभनिकन खोजी गरिरहेका रहेछन्। हुन त साथीहरू मानव जिन्दगीमा आफ्ना सन्तान पक्कै पनि भुल्न सकिँदैन। हामी जहाँ जहाँ गएर क्षणिक 5 मिनट रमाउला, तर अरू 24 घन्टा चाहिँ आफ्नो सन्तानपट्टि नै ध्यान गइरहेको हुन्छ। त्यही भएर साथीहरू यो भिडियो मैले बनाउँदैछु, किनकि यी चेली भेटियो भने पक्कै पनि त्यो परिवारमा खुसी आउनेछ भनेर मैले यो भिडियो बनाएको। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्छ? मेरो भिडियो अहिले लगभग लगभग युट्युब च्यानलमा 200 जति पुग्न आँटिँदैछ भने मेरो युट्युब सब्सक्राइबर चाहिँ लगभग लगभग 2500 को छेउछाउ पुगिसकेको छ भने मेरो युट्युब च्यानल खोलेको अहिले 3 महिना 17 दिन हुँदैछ। साथीहरू सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई मनैदेखि अनि नमन अनि नमस्ते भन्न चाहन्छु, किनकि तपाईँहरूको मायाले गर्दा मलाई युट्युब भिडियो बनाउन जाँगर चलिरहेको छ। म यस्तै यस्तै भिडियो लिएर आउने नै छु। साथीहरू सहयोग गर्नुहोस्, मलाई तपाईँहरूले सपोर्ट गर्नुहोस्, लाइक गर्नुहोस्, सब्सक्राइब गरिदिनुहोस्, एक अन्ली सब्सक्राइब गर्नुहोस्। म अहिले मलेसियामा बसेर एउटा छोटो टाइम छुट्याएर भिडियो बनाइरहेको छु। अहिले मेरो यो प्र्याक्टिस मात्रै हो साथीहरू। म नेपाल आइसकेपछि सायद मैले पनि यस्तै हराएका परिवारहरू खोज्नका लागि म फ्रीमा सहयोग गर्नेछु। मैले आफ्नो नेपालमा आइसकेपछि आफ्नो नम्बर लिइसकेर मैले भिडियो मार्फत राखेपछि तपाईँहरूको परिवार हराएको छ भने मलाई सम्पर्क गर्नुभयो भने म तपाईँहरूको परिवार खोज्नलाई सहयोग गर्नेछु भिडियो मार्फत। र तपाईँहरूको परिवार सम्पर्कमा आउनु भने कुन ठाउँमा हुनुहुन्छ त्यो ठाउँसम्म पुर्याउनका लागि म सहयोग गर्ने नै छु। मेरो समाज सेवा हुनेछ। त्यस कारणले गर्दा काजी रोडकास्ट युट्युब च्यानलमा सम्पूर्ण साथीभाइ तथा दिदीबहिनीहरू जोडिनुहोला भन्दै यो भिडियो पनि यहीँ अन्त्य गरेँ। हस् त, बाई बाई।